यो अङ्गुर कसरी छ? ए ल, अङ्गुर पनि त्यही रहेछ। अङ्गुर र स्याउ चाहिँ लानु पर्यो थोरै थोरै। सकिहाल्यो, सकिहाल्यो। यताबाट अटो आइहाल्यो, अर्को अटो आएको छ फेरि यताबाट। ल, हामीलाई चाहिँ केही गरेन। अब ओहो, नालीतिर गएछ क्या। ल ल, यस्तो मजाको रोड बनाएर रहेछ अहिले।
पनि झरियो है त। अब छिन्चुको ल अगाडि ट्राफिकहरू छ, हामीलाई के गर्छ हेरौँ है। ल हामीलाई चाहिँ केही गरेन। अब गाडी चाहिँ रोकिराखेको छ। ल यो चाहिँ डबल गरेको रहेछ, नलागेको रहेछ। जे होस् राम्रै रहेछ। सकिएन सकिएन, उताबाट अटो आइहाल्यो, अर्को अटो आएको छ फेरि यताबाट। औ बाटो खराबमा खराब नै रहेछ। ल है सोल्टी राजा है बिस्तारै। छिन्चुमा चाहिँ बाटो बनिराखेको रहेछ, डबल वेको लागि होला। यस ठिकै छ, बन्यो भने सुविधाजनक हुन्छ त। छिन्चुको बजार पनि धुलो चाहिँ धुलै धुलो रहेछ है, यस्तो छ हेर्नु। मेन बजारमा हो नि फेरि। ला छिन्चु बजार पनि सकियो है गाइस। ल ताइक्वान्डो टोली, गेम टोली, गेम टोली। ल अहिले चाहिँ रुकुमेली फोटोग्राफर मभन्दा अगाडि जानु भएको छ है। अब हामी कहाँ जान्छौँ भने छिन्चुदेखि अब जहरे मेलकुना, त्यसपछि हुँदै हामी बोटे चौक हुँदै सल्यानको सब्जी बजार, सब्जी बजारबाट पारी जाजरकोट परेर जाजरकोट हुँदै यता जाजरकोटको मटेला, मटेलाबाट हुँदै हेलो गाइज, म चाहिँ जहिले पनि ध्यान दिनुपर्ने, सिधा घरमा जान्छ। This is China, आज छ भोलि छैन।
मेरो मोबाइल अफ भयो। अफ भयो, यसले पनि मलाई अफ बनायो।
झोलाले
फोन देखाएर माऱ्यो। के हाँस्नु?
यो चाइनाको ग्रेट वाल, चाइनाको ग्रेट वाल
होला।
डेन्जर छ नि है। यहाँबाट नदी यतापट्टि लाने हो, बबै खोलामा। अहिले त आर्मीले कब्जा गरेर रहेछ त यहाँ त, फेरि यता त आर्मी रहेछ। This is company चाहिँ चाइना कम्पनी हो। रुकुमेली फोटोग्राफर चाहिँ सुरले जस्तो छ, यसरी कुदाइराखेको अवस्था छ।
भर्ने हो कि हावा? हावा भर्नु पर्यो, हावा भर्नु पर्यो। दुइटै टायरमा है, अगाडि पछाडि। यति बेला अब हामी सल्ली बजार, सल्यानको सल्ली बजारको हुँदैछौँ है त गाइस। मेरो अगाडि चाहिँ रुकुमेली फोटोग्राफर हुनुहुन्छ। म चाहिँ हामी सल्ली बजार झर्दैछौँ। टाइम त लाग्ने नै भयो। खै त साउजी कहाँ जानुभयो त? ए यही लगेर बाँडौँला बरु उतै नि, यही लगेर बाँडौँला क्या।
हेलो
त्यो स्याउ कसरी छ?
हेलो हेलो हेलो,
सबै 240 हो।
मान्छे कसले भन्थ्यो?
राखिदिनु न त, 1 केजी बनाइदिनु त्यो। 1 केजी भए हुन्छ?
म घर पुगेँ के भन्थ्यो त? घर पुगेँ के भन्थ्यो? पागल, म आफै बनाउँछु पछि। अब एकछिनमा पुग्छु, लाग्ला 1-1.5 घन्टा। अब 1 घन्टा लाग्ला क्या। अलङ्गा 3-4 दिनपछि, 3-4 दिनपछि। त्यति घर काम छ क्या,
240 रुपियाँ केजी स्याउ।
घर सानोतिनो काम छ।
यो अङ्गुर कसरी छ?
त्यही हो सर।
ए ल, अङ्गुर पनि त्यही रहेछ। अङ्गुर र स्याउ चाहिँ लानु पर्यो थोरै थोरै।
ल ल ल, हामी दुइटा छौँ। ल ल, हामी हिँड्यौँ अब। घर पनि दाङ होला। उनी गाडीमा आउने हुन् क्या, हामी नेपालगञ्जको काम थाहा छैन। लग्ने होइन।
लाने हो। यो 1 केजी भए हुन्छ कि अलि लाने भन्ने कुरा भयो? 2 केजी जति लगौँ है त्यो। यो तपाईँको बच्चालाई पनि लैजानु होइन, 1 केजी तपाईँ बच्चालाई 1 केजी मेरो भएपछि भइहाल्यो त।
तौल्नु न
कति एउटै बनाइदिनु कि अलग अलग?
दुईवटामा
दुईवटा पनि बनाइदिनु,
एक एक गराइदिनु,
एक एक केजी।
अलिक पक्का बनाइदिनु पऱ्यो बरु, नखस्ने गरी।
म डबल गरिदिन्छु लास्टमा।
राम्रो राम्रो राखिदिनु सर है, फेरि आएपछि ट्याक्क सम्झिन्छौँ नि त यहाँ तिनीहरू। अरू फेरि फर्केर आउँदा अर्को पटक आउँदाखेरि फेरि यहीँ सम्झिउँला नि त, फेरि लैजाउँला भने कि। यता चौरजाई जाने बाटो यताबाट त धुलै धुलो होला,
चल्नु जाने एकदम
पारीबाटै जानुपर्छ।
पछि
अब 2 घन्टामा हामी पुग्छौँ,
एक घन्टामा पुग्ने।
1 घन्टामा त सकिँदैन। म त्यति धेरै हाँक्दैन क्या, म त्यति धेरै हाँक्नै सक्दैन क्या, स्लो छ मेरो।
नहान्नु न यार,
2 घन्टा 2.5 घन्टामा पुग्ने गरी जानुपर्छ। अब
मेरो ढाड
प्लास्टिकले उसले पत्रिकाले मोडिदिनु सर, ठ्याक्कै सेतो प्लास्टिक हो कि अलिक यस्तो हो के ठिक छ।
ठिक छ, ठिक छ, केही फरक परेन। बरु चाहिँ पक्का चाहियो, अनि झट्टै छिरेर नजाने खालको चाहियो।
प्लास्टिक
लेगाटोमा घुमाउनु, लेगाटोमा घुमाउनु।
हँ, कता राख्ने हो त?
डबल प्लास्टिक भए त लेगाटोमै अटिन्छ होला।
डबल प्लास्टिक गरौँ, एक गाडीमा घुम्दा पनि केही फरक पर्दैन।
अलि लामो यात्रा छ, हावाले फालिदिन्छ क्या, समस्या त्यो हुन्छ।
अफरोडमा हो गाह्रो, उसमा हुन्न कि पिचमा गाह्रो छ नि। झस्काउँदाखेरि हो खाल्ला हुन्न,
अनि अफरोडै छ नि कतै कतै त।
गाह्रो जाने नि।
त्यो मटेलाबाट पारी तरेर माथि उक्लिँदा अफरोड हो नि त्यो।
मेरो मटेला गाह्रो हुनेछ मलाई, लाइट घुम्दैन त्यो सानो बाटोमा झार्दाखेरि। टुटाङ लाइट
अब यतैबाट सिधै
कहाँबाट
जाजरकोटको त तल्लो बाटो कस्तो छ त्यो,
नै बरु त्यही पिच्ने बाटो झारौँला, बरु लाइट बालिनु भयो भने झारौँला मोबाइलको।
बरु मटेलैबाट ठिक छ।
पछाडिको बाइक सपोर्ट गरेको भइहाल्यो त, अझ अगाडि लाने पछाडि सपोर्ट गर्ने
त्यही गरौँला, म पछाडिबाट बत्ती बाल्ला।
घुम्छ। त्यति सानो भयो भने त्यो मोटर लाउँदा घुम्छ।
त्यतिर टर्निङमा मात्रै छ क्या अफरोड, त्यति खाल्टा खुल्टी छ नि
त्यो टर्निङमा त एकदम स्लो हुनुपर्छ।
लगिजाऊ।
अस्ति मैले झार्याम त बडा मुस्किलसँग झार्याम त्यहाँ,
डबल साइड लाइट बाल्नु भयो भने लग्दैन।
खचटक्कै जान्छ क्या, त्यो भएर अलि अप्ठ्यारो छ त्यहाँ।
अङ्गुर लग्ने
अँ, अङ्गुर पनि लाने हो
अङ्गुर त लगेको होइन त, खोलाबाट आउँदाखेरि भोलि गाउँ गएपछि आमाको मुखमा दिनेछ।
भोलि, भोलि गरे।
भोलि नै होला 26 गते गाउँ जान्छु होला भोलि, जिउलाई बोलाउँछु होला।
यो कुन समय हो र माता तीर्थ औँसी हुने? वैशाख जेठमा पनि हुन्छ, यही हुन्छ होला, यही यता होला।
मेरो खुट्टाले झालिदिएको क्या यार नङले। अब चाहिँ हिँड्ने स्वाट्टै घर।
अब सिधै
जान्छ।
अब हामी सल्ली बजारबाट पनि फर्किसक्यौँ होइन। यहाँ थोरै बच्चाहरूलाई चाहिँ स्याउ अङ्गुर अलिकति बनाइयो क्या। अब हाम्रो यात्रा यहाँ सल्ली बजारबाट यहाँबाट पारी जाजरकोट जानुपर्छ है त। अहिले सुर्खेतको राकम, सुर्खेतको राकम क्रस गरेर अनि त्यसपछि अगाडि जाजरकोट हुँदै हामी फेरि यता क्रस गरेर मटेलाबाट रुकुम आउनुपर्छ। अब अबको यात्रा है यताको सुरु भयो। साथीहरू हामी ठ्याक्कै मटेला ठाउँ पुग्यो होइन। पारी देखिने बत्तीहरू भएको जाजरकोट है, सदरमुकाम। हामी ठ्याक्कै तल मटेलामा छौँ। यहाँबाट मटेलाबाट पुल तरेर पारी पानी परिदिरहेको छ। सरले पनि पानी पर्ला पर्ला जस्तो पनि लागेको छ। छ। न अहिले चाहिँ पानी पर्दिएको छैन र ठिकै भएको छ। हाम्रो यात्रा चाहिँ अलिकति अप्ठ्यारो हुन थियो है। अब फुटबी के अरे खुट्टाको सँगै है न एकदम राम्रोसँग बिस्तारै लसर्ने हो। ओ खुट्टा टेक्ने, ए मान्छे मर्छ। ल अप्ठ्यारो अप्ठ्यारो बाटो पनि चाहिँ क्रस भयो है त। अब हामी पुल क्रस गर्दैछौँ। तपाईँ त डेन्जर तरिकाले आइयो यार, डेन्जर तरिकाले आइयो, भस्मे डेन्जर तरिकाले आइयो क्या।
चित्राउँदै चित्राउँदै
ल हामी पुल क्रस गर्दैछौँ है त।